हेलो साथीहरू, good morning and welcome back to my new video. म हेटौँडातिरबाट आएको हो, 11:10 भयो र मैले यहाँसम्म भिडियो बनाइनँ। अब यहाँबाट काठमाडौँ जाने बाटो भनेको छ, यता ड्यामको बाटो हो भने अब यहाँबाट फाकेल हुमाने फर्पिङ काठमाडौँको बाटो रोड अपडेट कस्तो छ म तपाईँहरूलाई यो अपडेट दिन गइरहेको छु। अब यहाँ माथिको पुल पुरै भत्किएर बिजोग भएको भएर यहाँ तलबाट डाइभर्सन गरेको छ। हल्का पानी पर्ला पर्ला जस्तो पनि छ। हेरौँ मौसमले साथ दिन्छ एक दिन भिडियो बनाउनलाई। यत्तिकै अब यतातिरको बाटो सबै ठिक छ होइन, हेटौँडाबाटै पनि कति भिडियो बनाउनु। अब यतातिर पिच भएछ भन्ने पनि सुनेको बिचबिचमा। हेरौँ अब के के भइरहेछ, तपाईँहरूलाई सबै अपडेट दिन्छु। यस्तो छ स्थिति। यसलाई भन्छन् हेभी। अनि यहाँबाट तल गयो भने हुमाने 15 किलोमिटर लेखा छ। यहाँबाट तल गयो भने हामी दक्षिणकाली हुँदै जान्छौँ होइन। त्यो बाटो पनि उता सिस्नेरी दक्षिणकालीतिर होइन धेरै नै बनाइसकेको छ, तर यहाँबाट लगभग सिस्नेरी पुग्दासम्म 8-10 किलोमिटर खोलै खोला हिँड्नुपर्छ माथिको बाटो भत्किएको भएर। अब यताको बाटो हेरौँ होइन, यो बाटो धेरै अगाडि हिँडेको हो, नहिँडेको धेरै भएछ होइन। अब माथि कलङ्कीसम्म त पिचै छ होइन, कुलेखानीको कलङ्की। त्यहाँबाट उता बिचबिचमा भत्किएको थियो, लगभग 3-4 महिनै भयो होइन। योभन्दा अगाडि म हेटौँडा जाँदाखेरि कान्ति लोकपथको बाटो गएको थिएँ, सबैभन्दा राम्रो बाटो भनेर भिडियो हालेको थिएँ मैले होइन। कतिपयले यस्तो बाटोलाई राम्रो भन्दै हुनुहुन्थ्यो, यो बाटो पनि कतिपयले राम्रो हुन्छ भनेर कमेन्टमा भन्दै हुनुहुन्थ्यो होइन, राम्रो भएको छ भनेर। हेरौँ अब साँच्चै नै राम्रो भएको छ कि उस्तै ग्याङग्राङ ग्याङग्राङ छ होइन। अब यो अलिअलि बिग्रिँदै होइन मर्मत गरेर ट्याकटुक बनाइदिने हो भने खर्च पनि कम, सजिलो पनि हुन्थ्यो। अब त्यो हाम्रो बानी छैन त्यस्तो। माथिसम्म ठिक छ आनन्दको। यता यो खोलाले भत्काएको बगरहरू पनि बिस्तारै बिस्तारै आफ्नो लेभलमा आउँदैछ। यो ठाउँ हो कलङ्की, यहाँबाट गयो भने मार्खु, हजुर यहाँबाट गयो भने हामी कुलेखानी मार्खु जान सक्छौँ। स्पेसल मार्खुमा बोटिङ गरेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। यो कलङ्की हो कुलेखानीको। अब अगाडि लागौँ। अब यस्तो भत्किएको भत्किएको अनि ढलान गरेको बाटो थियो यता होइन, बनाउँदै पनि थियो माथि माथि। खोइ अब के के पो भएको छ। धन्य अहिले यो पानी परिरहेको छ होइन, त्यो भएर धुलो चाहिँ खासै उड्दैन, नभए भने यहाँ बिजोग धुलो उड्थ्यो होइन। अब यस्तो गाङ्ग्राङ गाङ्ग्राङ छ, अब यति ढलान छ, त्यहाँबाट फेरि गङ्ग्राङ गङ्ग्राङ भनेको ए ढलान भएछ ल, नयाँ ढलान भएछ यता। आहा, यस यस, कमन कमन। त्यहाँ लास्टै खतम थियो यहाँनिर, सही भएछ भएछ भएछ, काम भएछ। त्यो त अब सफा गर्नु नि यार, ढुङ्गासुङ्गा हटाउनु नि यार, माटाका थुप्रा सुप्रा हटाउनु नि। अब बनाइसकेपछि त छोड्छन् हो, छोड्छन्, किन छोड्छन् हो यति पनि। हेर त छोडेको, ए एक साइड भएको छ काम, एक साइड भएको छ, खतम।
यसले दुर्घटना गराउँछ क्या, यो ढुङ्गा ढुङ्गा यो गिटी राखेको छ नि। अब पर यो दुई लेनको बाटो छ, युजै भएको छैन। यस्तो बोरा अब प्लास्टिक सब खोलामा फाल्ने त होला नि। काठमाडौँ फाखेल छ गङ्रङ गङ्रङ छ अझै। ओहो ओहो, म धुलो उडाउँदै सुमोको दाइले, मैले होइन, बाइकले त खासै के उडाउँछ र। यो चाहिँ नयाँ ढलान गरेको हो, यो पुरानै ढलान हो, यो चाहिँ नयाँ गरेको हो, तर यो माटो नसोरेको भएर सब धुलै धुलो उडेको छ। टाइम अपडेट 11:25, 1.5 घन्टा त लाग्ला, यस्तै ताल हो भने 2 घन्टै लाग्ला। ताल त यही हो नि। बङ्ग्रङ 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 बङ्ग्रङ। ओहो दाजु, तपाईँको त कडा निक्लियो त।
अरे कहना क्या चाहते हो?
धुवाँ। यता चाहिँ ढलान अलिअलि भएछ होइन, अलिअलि होइन, लगभग लगभगै भएछ। उही हो पारा त डङरङ डङरङ। आज अलि मोडमा छु फेरि, अफरोड हान्ने मोडमा। यस्तो हान्ने मोड आयो भने या हानिदिन्छु फेरि मैले, होइन फुर्ती लागेको चाहिँ होइन, तर स्पेसल सजिलो लाग्छ क्या, मजा लाग्छ है। यो थ्रोटल छ नि, थ्रोटल यस्तो हानेर चलाइरह भने माइलेजको हालत खराब हो नि त, बाइकको पनि हालत खराब हुन्छ। यहाँनिर पुरै भत्का थियो होइन, पुल बनाउने काम भइरहेछ। यहाँबाट चाहिँ लेफ्ट लिएर तपाईँहरू चखेल हुँदै जानुभयो भने मजाले यताभन्दा 10-12 किलोमिटर छिटो तपाईँहरू सतुङ्गल पुग्नुहुन्छ होइन। त्यो पनि पेल्दै रहेछ, हिलो हिलो छ होइन, बाटो बन्द पनि हुनसक्छ कुनै बेला, विचार गर्नु होला। अब यता भत्काउन थालिएको छ बल्ल बल्ल। त फराकिलो बनाउनै छ। यहाँनिर कटिङ सकिएछ। त्यताबाट त्यस्तै 24-25 किलोमिटर हुन्छ काठमाडौँ भने, यताबाट त्यस्तै 35-40 किलोमिटर हुन्छ। यो त पहिले गरेको ढलान हो, काम त भइरहेछ यता पनि। सपोर्ट वालहरू लगाउने काम भइरहेछ। यता ग्याबिन भरेर उठाएर सकिएछ। ठुलो भन्ने रहेछ ल बाटो, त धेरै फराकिलो हो नि। अब फाखेल आइपुग्नु लागेँ। यस्तै बङ्ग्र्याङ बङ्ग्र्याङ छ र बिजोग भनेको मैले होइन, बिजोगै छ, त्यस्तो बिजोगै पनि होइन होइन, तर बिजोगै हो। धुलो उड्ने बेला त कहाँ हिँड्न सकिन्छ त्यहाँ, सक्दै सकिँदैन नि। भत्काउँदैछन्। ब्याङ ऱ्याङ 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 रङ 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 रङ। यता धुलो उड्ने रहेछ। ल यस्तो पानी परिरहेको बेलामा पनि धुलो उड्ने रहेछ यहाँ। अनि त्यो 3 दिन घाम लाग्यो भने त फाखेल मकवानपुर इन्द्र सरोवर गाउँपालिका 4 नम्बर वडा कार्यालय। अब यो हुमाने भन्ज्याङसम्म यस्तै होला, यस्तै थियो होइन, यस्तै होला। यहाँबाट हुमाने भन्ज्याङ पनि 5-7 किलोमिटर त छ, 8-10 होला, त्यहाँभन्दा कम चाहिँ छैन। ए ए ए ए यस्तोमा धेरै भाइब्रेसन हुन्छ अनि शरीर पनि थर्किन्छ क्या, त्यो भएर यो मन पर्दैन मलाई यो यस्तो बाटो। न लेभल मिलेहा न लेभल नमिलेहा के, यो अध कल्चो छ क्या, अध कल्चटो। यहाँले एक लेयर बिछ्याइदिएर सम्मु बनाइदिए भए सही हुन्थ्यो। फेरि यो त बेस लेयरै छ। ए छातीको दुई साइडको आर्म हुन्छ नि, यो चाहिँ पुरै गरेर हुन्छ भोलि बिहानसम्म। यस्तो बाटोमा रन्किएर हिँड्यो भने, सुस्तो हिँड्यो भने पनि झन् हुन्छ, उस्तै हो। यस्तो रोडमा चाहिँ सस्पेन्सन ट्राभल धेरै भएको बाइक चाहिन्छ, एक्सपल्स टाइपको, हिमालयन एडभेन्चर टाइपको। यस्तै छ, राम्रो छैन, राम्रो छैन। एउटा सुमो दाजु पर्नु भएको छ, उहाँ रन्किनु भएको छ म भन्दा नि क्या रम त, म जसरी नै पछाडि पर्नै पर्यो, सँगै रन्किएर दुइटै मैले किन धुलो खानु धेरै, म छिटो पुरस्कार पाउने पनि होइन, त्यही भएर म आनन्द जान्छु। दाइ जानुहोस् तपाईँको दिन शुभ होस्। पछाडिको दाइ पनि अपाचे आरटिआर रन्किनु भएको थियो फेरि, तपाईँ पनि जानुहोस् दाइ। तपाईँको र मेरो प्रतिस्पर्धा उहाँबाट सुरु भएको थियो, कलङ्कीनिरबाट हारेँ। मैले जानेको बाइकहरूको एक्सिडेन्ट चाहिँ हामी बाइकरवालाहरूको एकदम त्यो इगो क्या, इगो हर्ट हुन्छ क्या, एउटा अगाडि एउटा पछाडि, एउटा अगाडि एउटा पछाडि, 4-5 3-4 जना भयो भने हाइवेमा त्यहाँबाट को रन्किने भन्ने हुन्छ होइन। अब सधैँको दिन एउटै हुँदैन, अनि रन्किएपछि को चाहिँ रन्किन्छ, कुनको दिन बिग्रिया त्यो रन्किन्छ फेरि बाटैमा, त्यो भएर पनि धेरै एक्सिडेन्ट हुन्छ क्या। यस्तो भयो भने आनन्द ब्रेक लाउने, रोक्ने, खाजा खाने, चिया खाने ठाउँ छ भने चिया खाने, जान दिने, ती रन्किनेहरूलाई रन्किन दिने, ती रन्किनेको स्वरमा लगाएर लाएर आफ्नो ग्रह बिग्रियो भने गयो होइन। मान्छेको मन त हो, इगो त हो, माइन्ड त हो होइन। यस्तै छ कुराकानी। के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है। यो हो रकस खोला, ए खोला खोला काठमाडौँ यता।
के भइरहेछ यतातिर? ए पुल बनिरहेको रहेछ नि त, कलबट। दाइ छेप्दिनँ छेप्दिनँ, नडराउनुहोस्। यहाँ पहिला बुलेट धुलो थियो होइन, यो पानीले पखालेको भएर ढुङ्गा निक्लिएर धुलो अलिअलि छ, ढुङ्गाको गङ्ग्र गङ्ग्रङ छ। लेभल हेरेर आनन्द जानुपर्छ। ओहो ल, अर्को लेयर सब लेयर बिछ्याउने बेला भएछ यता। जानुहोस् दाजु जानुहोस्, कडा छ त यो त। दिनुहोस् दाजु दिनुहोस्, सोझ्याउनुहोस् सोझ्याउनुहोस् हतियार। यता त यो त ढलान पो हुने रहेछ त। लाली गुराँस फुले तर केही देखिया छैन यो धुलोले। हो माने भन्ज्याङ आउन लाग्यो कि भनेको त अझै छ त है थोरै त। हो माने भन्ज्याङ ल, ओहो ल, bye bye Makwanpur, welcome to Kathmandu. Balkhu 25 kilometre. यता पिच छ, यता पिच चाहिँ पहिल्यै भएको पिच हो। यो पिच भएर भत्किएर सोर्दै सोर्दैन बर्खा लाग्छ, त्यहाँबाट पानी माथि आउँछ, अनि ठुलो गाडी हिँडेपछि यो पिच त्यत्तिकै खुइलिन्छ। ए दाजुले सोर्दै हुनुहुन्छ, सोर्दै होइन, घर जाने बाटो बनाउँदै हुनुहुँदो रहेछ बिचरा। अब झर्नुपर्ने हुन्छ तल माने भन्ज्याङबाट सहरा। अब उता उता पनि फर्पिङतिर नि बिजेकै छ। हो यस्तो हुनुपर्छ यो बाटो, आनन्दरी सोलुलुलुलुलुलुलुलु। दिदीले त आगो रन्काउनु भएको छ। यो हो कोइरालाको फुल, हामीले खाने अचार तरकारी त्यही हो। यहाँ त्यत्तिकै फुलेर बसिया छ, उहाँ पैसा पर्छ है नि त। बहिनीले भ्यूसहित हावाको इन्जोय लिँदै हुनुहुन्छ गाडीमा। यो छ नि यो नालीभरि बोतल क्या, यो बोतल होइन, प्लास्टिक बोतल। नियम पनि छ, कानुन पनि छ होइन। अब त्यो कानुन बनाउनेले के सोचेर बनाएको छ, त्यसको व्यवहारिकता कति पर्सेन्ट छ त्यो केही मूल्याङ्कन छैन। बनाउनेले बनाइदिएछ, कार्यान्वयन गर्नेले के कार्यान्वयन गर्ने हो भन्ने थाहै छैन होइन। अब मान्छेहरूलाई त प्रत्येक गाडीमा डस्टबिन हुनुपर्छ, बाहिर फोहोर त फाल्नै पाइँदैन, अझ प्लास्टिक त पाउँदै पाइँदैन होइन। गाडीवालालाई त्यो थाहा छैन। यस्तो छ नि हाम्रो सिस्टम। यदि म हुन्थेँ भने त्यो जुन गाडी भित्र्याउने कम्पनीहरू छ त्यो अटोमेटिक डिस्पेन्सर अथवा त्यो अटोमेटिकवाला डस्टबिन होइन, जहाँ कुहिने र नकुहिने फोहोर ट्याक्क त्यो त्यहीँ भित्र हुनुपर्छ र त्यसलाई सेफ ठाउँमा होइन। जस्तो यो रुट छ हेटौँडा काठमाडौँ छ भने काठमाडौँमा एउटा, हेटौँडामा एउटा, बिचमा एउटा कलेक्सन जक्सन के। जस्तो त्यो प्लास्टिकका बोतलहरू त एकदम रियुज गर्नु मिल्छ नि त, पैसा आउने चिज हो नि त्यो त, प्लास्टिकहरू होइन जे पनि। अनि त्यो कुन गाडीले कहाँ झराल्यो, कुन गाडीले कहाँ झराल्यो, डिजिटल होइन। अनि थाहा भइहाल्छ बाटोमा कसले फाल्यो यार, सजिलै थाहा हुन्छ त।
अनि त्यसको जरिवाना भनेको नि यति हुनुपर्छ नि, यति हुनुपर्छ नि। त्यो एउटा गाडीको जरिवाना उठाएको पैसाले फर्पिङदेखि हेटौँडासम्म सफा गर्नु पुगोस् क्या मान्छे लगाएर, त्यति जरिवाना हुनुपर्छ। किन भन्दा हामी नेपालीहरू मती बिग्रेका हौँ क्या, हामी यति ठग छौँ, यति अल्छी छौँ, अर्कालाई दोष लगाइदिन्छौँ, आफू उम्किन्छौँ सजिलो अरे। यस्तो यस्तो खत्तम बिग्रिएको परिपाटी छ। कसै भएन भने नेतालाई गाली गर्छौँ हामीले। त्यो नेता आफै खत्तम छ, बिग्रिएको छ, हाम्रो सिस्टम हामीलाई थाहा छ, तर हामी गाली गरेर अझै हामी पनि उस्तै खत्तम भइरहेछौँ कि के हो र साथीहरू? भन्नु होला है, भन्नु होला। म त फेरि इमोसनल भइदिइहाल्छु, अचल अलि बिग्रिरहेछ मती मेरो पनि हल्का फुल्का। ढुङ्गालाई भगवान मान्नुपर्छ, शक्ति हुन्छ त्यसमा। रुखलाई पनि भगवान मान्नुपर्छ, प्रकृतिमा शक्ति हुन्छ। यहाँ छ गणेश स्थान, श्री काली गणेश, काली गणेश पनि हुनुहुँदो रहेछ। यो हो लामा गाउँ। यता पनि मजाको पिच बाटो छ, नस्पतिको पात अलिअलि दाना पनि लागिसकेको छ, खतरा देखिएको छ लामा गाउँ। यता देखिएको छ फर्पिङ बजार। यो असोजमा गएको पहिरो हो होइन, यता थुप्रिएर राखेको छ अलिकति, अझै यो सोरेर भ्याएको छैन। वैशाख भइसक्यो, एक वर्ष बितिसक्यो यार, वर्ष बितिसक्यो, अझै पनि छ्याङ्ग छैन यो नाली। यता पानीले बगाएछ होला, पानीले बगाएको ठाउँ छ्याङ्ग छ होइन। अब बर्खामा त्यो माथिको तल झर्छ, त्यहीको त्यहीँ झर्छ, यहाँको सोरेर यहाँ राखेको छ, सोरे जस्तो चाहिँ गरेछ एकचोटि। ल अब let's start गाङ्ग्राङ गाङ्ग्राङ। काठमाडौँ खार्पा खोला, खार्पा खोला कस्तो नाम हो त्यो नाम मैले अहिलेसम्म देखाएको थिइनँ यहाँ त। या या उठेर मजा आउँछ, सही मजा आउँछ। यसको लागि तपाईँहरूलाई धेरै बानी पर्नुपर्ने हुन्छ। टलकु टलकु यहाँबाट गइन्छ भुडोल। ए ओ ओ टल्कु दक्षिणकाली नगरपालिका 9 नम्बर वडा कार्यालय। ल यता चाहिँ फाइनली पिच भएछ। भयो भयो पिच भयो, ए पिच भयो। कति भयो यार, अहिले भर्खर भ्याइन्छ भन्नुपर्ने। टाइम अपडेट 12:04, 12 बजेर 4 मिनट गयो। यस्तै हुनु नि सबै यार। हेटौँडा त युँ, कुलेखानी त या, फराकिलो पिच भएको छ। ल यति चाहिँ नातिको पालालाई बाँकी राखेको होइन, राख्नुपर्छ क्या, नराखेर काम भ्याएर त काम भ्याइहाल्यो नि। गुम्बा मोनास्ट्री धेरै नै भएछ क्या बिच भनेको मात्रै के थिएँ, सक्यो बिच। त्यही 2 किलो 1 किलोमिटर 2 किलोमिटर जति 1.5 किलोमिटर जति छिस्स। ये दाजु बरु जान्छु ल, धुलो खुवाइयो नि, खाइयो नि धुलो। हो हो, पूर्वेली खाजा घर। यहाँबाट माथि गयो भने हामी गइन्छ भुडोल। भुडोल यता पनि यस्तै बिजोग छ, बिजोग छ होइन त दाजु? छ्या, के तालको बाटो हौ, उस्तै बिजोग हो, यस्तै बिजोग हो। अलिअलि बनाएर राम्रो देखिनु स्वाभाविक हो, बन्दैछ भन्ने आशाका किरणहरू देखिन्छ। यहाँबाट गइयो भने हामी गइन्छ असुरा के पुरानो दक्षिणकाली मन्दिर होइन त। यो हो फर्पिङ चोक बस पार्क। यहाँ छ ग्राउन्ड। यता त नयाँ पिच हानेको छ नि क्या सोल्टीहरूले, त्यस्तै त्यस्तै लाग्यो त। के लाइनिङ नयाँ तानेको होइन, पिचै नयाँ हो। सारा सिङ्गल लाइन छ, क्रस गर्नु नहुने हो। ओहो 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 दाजु कति हुरिएको म जस्तै।
पैसा बर्बाद बहनचोद।
अब त यहाँबाट बल्खुसम्मै करेक्ट ठिक छ। दामी दाजु दामी, चस्मा चाहिँ दामी छ, हेलमेट भए अझै दामी हुन्थ्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ओ उहाँ हुनुहुन्छ गुरु रिङपोचे पद्मसम्भव असुरा केभमा बसेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको कडा गुम्बा छ। यो हो भन्ज्याङ। यहाँबाट गइन्छ हामी राइटबाट छिरेर गयो भने फर्पिङको सस्पेन्सन भाइरल झलुङ्गे पुल भाइरल भन्ने चलन छ क्या हाम्रो। अनि त्यसपछि नेपालकै पहिलो एसियाकै दोस्रो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना ड्याम पनि छ, तल हाइड्रो पावर पनि छ। अनि त्यसपछि उता एउटा मन्दिर पनि छ झलुङ्गे पुल तरेर जानेवाला खतरा मन्दिर। पानी पर्ला जस्तो थियो, अहिले पनि त्यस्तै पर्ला जस्तो जस्तो भएको छ। बल्खु 10 किलोमिटर। उता ललितपुरतिरबाट यता हेर्दा पनि फर्पिङ दामी देखिन्छ, यहाँ माथिको झन्डा खतरा देखिन्छ अझै होइन। यताबाट ललितपुर हेर्दा नि उस्तै राम्रो देखिन्छ। किन थाहा छ? हाम्रो देश नेपाल यति राम्रो छ, यति राम्रो छ होइन। यहाँ माथि हुनुहुन्छ नागेश्वर महादेव, अनि त्रिशुल डाँडा झन्डा पार्क, यहीबाट सुट्ट जाने हो। ओहो ओहो दाजु, हतार किन? तल छ बागमती नदी, उता छ हाम्रो काठमाडौँको खाल्टो। अहिले अलि डाँडैमा भएर खाल्टो बनेको। यता हुनुहुन्छ हाम्रो तिनजना दाजुहरू। ओहो, माटो निकाल्दै हुनुहुन्छ। उता हुनुहुन्छ हाम्रो अर्को दाजु, उहाँले अर्को दाजुलाई त्यहाँ फुर्सदिलो गराउँदै हुनुहुन्छ, दाजुले सोझ्याउँदै हुनुहुन्छ हतियार। यो हो हात्तीवन। अब यो होइन, यो खाल्टो छ नि, यो अहिले यत्तिकै बनाइदियो भने लगभग 5-7 हजार, 8-10 हजार, 12-15 हजार, 20 हजारको कुरा हो। त्यो बिग्रियो भने लाखतिर जान्छ बजेट। अब कसले गर्ने त त्यो बिग्रिएको बनाउने काम? जङ्गल कडा छ यहाँनिर। यो हो चाल्ना खेल, यो हो दक्षिणकाली म्युनिसिपालिटीको गेट, जहाँबाट सकिन्छ दक्षिणकाली नगरपालिका, अनि सुरु हुन्छ किर्तिपुर नगरपालिका, अनि आउँछ हाम्रो टेउदह। यो हो च्योबार सुक्खा बन्दरगाह।